कति चोखो, कति मिठो महतारीको ज्ञान, चेला चेली ठुला भया अर्खाइ हुन्या र्यान। घरै छ काखीको बालो भणी बरे चिन्ता, सिनो होइन एक बेर लै कै रात कै दिन त। इजुका दुधको मोल को सकन्छ तिरी, यै कुरडी जान्या एक उनै कृष्ण हरि। इजु लाउनी फूलबारी बुवा तै पन्याउना, चेला चेली आफ्नै ध्यान आफआफै रमाउना। इजा हुन् जननी माता बुवा असमान, को होलो तत्तिको ज्ञानी बा इजा समान। 10 महिना गर्भमा बोकी उइ पछा जन्माउनी, आइबरे कामरी घर काखीमा समाउनी। इजाकी नजर पेट श्रीमतीकी फेट, बनाइल्या गहना पत्ता घाँटी रैछ रेट। इजाको सपना ठुलो दिलमा बुण्याको, मेरा दिन लै फर्कन्नाकी मनमा गुण्याको। नन्तिना असज लाग्या महतारीकी भुणी, मनको झो नन्तिना नभ्या खेलिदिन फुडी। निको लगै तनै लौना, खाना तनै खान्ना, ज्वान जमान भया पछा तन एकतिर जान्ना। चेलीकी मगनी भया आफ्ना घर गया, देली पुजी चेली घर इजा बुवा रैया। केही दिनसम्म इजा रुनी चेलीकी मायाले, इजा भन्छिन् पेट भरिन्छ तमरा खायाले। नाइ भयो पाल्याको जसो नै त रयो ज्यान, यिनरी घरबारी भया आफ्नोइ हुन्या ध्यान। आफ्नाइ यिन हणैनी तक्द्या आफै यिन रुबस, हणैनी स्यान्टकी बास नजिक को बस। महतारी घाँस दरुवा जानी चेली ब्वारी मेला, खाना पकाई मुख मुखलाई आजि उनै हेला। जसोइ खाना पकाइयालै आजि मुख उसोइ, हणैनी फाट्याका लत्ता मुख मणि मुसोइ। अच्यालकी चेली ब्वारी फेसबुकको ध्यान, ज्वान जमान भइसक्या पछा न्याराइ हुन्या र्यान। चेलो लगै ब्वारीसित बुढाबुढी छुट्टै, ब्वारी भन्छे चेलासित धैजा घोगा भुट्टै। पर्भात लै ब्वारी भन्छे चेलासित उठ्ठै, म जानौ मुख धुनौ धारा जाँत ओखल कुट्टै। अच्यालका चेला ब्वारी सरम हरायाका, सबैका इसाइ छन् हाल त आफ्ना परायाका। मोबाइल कात्तारा चल्या तनै कपड्काउना, मुखलाई थालमा राख्या मारी लफड्काउना। अच्यालका नातिनतिना मम्मी डेडी भन्या, मम्मी डेडी मात्रै मान्छ औरलाई नगण्या। साउहैलै ब्याज प्यारो भन्थ्या, काइँ गयालै रुन्थ्या, नातिनतिना खेलाउन पाया कति खुसी हुन्थ्या। चेला ब्वारी इजा बा थैं बुढाबुढी भन्या, बुढाबुढीको नातिनतिना भण्याको नसुन्या। क्या भया अच्यालका इसा बालबच्चा अरसी, यिनरी हालत धेकी बुढाबुढी तरासी। मेरी मात्रै कथा होइन संसारकी बात, बाँचिरै चिलिम चढी रुबसकी खात, बाँचिरै चिलिम चढी रुबसकी खात। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। हुक्का चिलिमको आजको भाग सुन्नैकीलाई रेडियो खोली बस्दिया हुनाले भौत भौत धन्यवाद छ तमलाई रे 8 बजीबर 40 मिनटसम्म सदानकी जनी आज लगै सँगै बस्दिया बिन्ती अनुरोध छ। हुक्का चिलिम रेडियो महाकालीमी उत्पादन हुन्छ, रेडियो महाकालीमी तयार हुन्छ। रेडियो महाकालीका सँगसँगै नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला, रेडियो युनिटी डडेलधुरा, रेडियो सुदूर सञ्चार बेलौरी बठे लगै सुन्न सकिन्छ। अनलाइन रेडियो खोल्यो भने संसारैभरि र युट्युब बठे आफूले चाहेका बेलामी कोइलै कार्यक्रम कसैलै बेला सुन्न सकिने व्यवस्था लगै छ। हुक्का चिलिम तमलाई थाहै छ, 2065 साल असोज 23 गतेबठे सुरु भएको रेडियो कार्यक्रम हो। सुदूरपश्चिमको रेडियो इतिहासमी सबै लामो समयसम्म चलेको यो एक मात्रै कार्यक्रम हो, देउडा गीत सुणाउने। पैली पैली गीत बैरा सुन्नैकीलाई मेला पातै सुन्नु पडन्थ्यो, कि त कसैका ब्या व्रतमी देउडा लागन्थ्या वाँ सुन्न मिलन्थ्यो, कि त गोराकी बेला कसै जाँत तसा ठाउँमी मात्रै सुन्न मिलन्थ्यो। अच्याल डेउडा बारमास्या भया। एक त रेडियो टेपका जमाना आया पिछ्यारी डेउडा घर घर जज्याँ लगै सुन्न सकिने व्यवस्था थ्यो। तैपछा एफएम आया पिछ्यारी और बर्ती मान्सले डेउडा सुन्ने अवसर पायो, गीत सुन्ने अवसर पायो। तसैको सुरुवातमी हामीले लगै 65 सालबठे हुक्का चिलिम सुरु अर्या। त 65 सालबठे आजसम्म हुक्का चिलिमबठे तमले सयौं डेउडा साहित्यकारका गीत रचना सुण्या। घरै बसी बसी, आफ्नै घर सिन्यौडामै बसी, रोस्याका कुन्टाइनी बसी, गोठ पाण केही लै घरको काम अरैया रेडियो सबै सजित चिज लगै काम लै होइजान्या, सुन्न लगै मिलजान्या। त उनै डेउडा साहित्यकार मित्रका प्रताप हुक्का चिलिम आज यति लामो समयसम्म चली र आज यै ठाउँमी छ, संसारभरि छ। डेउडा साहित्यकार मित्रले हुक्का चिलिमलाई दिएको योगदानका बदला हम उनलाई के दिइसक्दाउ? केही लै नै। तर उनरो बढाउलो अरिसक्दाउ, उनरी जाण पछ्याण अराइसक्दाउ। आज लै हम एकजना डेउडा साहित्यकारकी पछ्याण अराउन्नार्यौ, तमले उनरा गीत सुनिराख्या होला, नाउँ भन्लो त झट्टै याद आइजाली, ए उनरा, हँ, सुनिराइछौँ भन्ने लागलो। गीत संगीत प्रेमी, भाषा कला प्रेमी, डेउडा प्रेमी, डोट्याली गीतका साहुकार, समाजसेवी पार्वती भट्ट पूर्णिमाजी। रूपाल खेतीगाउँ डडेलधुरा पहाडको घर, बेदकोट नगरपालिका 7 झजपुरा कञ्चनपुर अच्याल माल बस्साहन्। हुक्का चिलिमलाई आफ्ना साहित्यिक रचना कोसेली पठाइराख्दान समय समयमी। आज उनरै जीवन कथा सुणाउनाउ रे बच्याको समयमी उनैले लेखी पठाएका साहित्यिक रचना कोसेली सुणाउला। ब्यालो नअरिबर सुरु अद्दा उनरो जीवन कथा उनरै आँखरबठे। मुन्डो कोरी फुल बनाउँथ्या राता रिबनका, दुई चार कुरा लेख्त खोज्या आफ्ना जीवनका। उइलको रूपाल गर्खा थपलाको गाउँ, भवानी पाण्डेकी चेली पार्वती हो नाउँ। रूपाल गर्खा थपला हो डडेलधुरा जिल्ला, शीर्ष है उत्तरमुखी ताइँ हो जन्म किल्ला। बज्या मेरा विश्वनाथ इजा हुन् जमना, मेरी कथा सुणिदिया यै मेरो कामना। 2026 साल चैत 9 पैठकी, बा इजाकी जेठी चेली दिन बित्या ऐसकी। चार बैनी पाँच भाइ सबै जम्माइ भया नौ, 11 जनाकी होइगै मेरा बाकी मौ। थपला तल्ला गाउँ मेरी जन्म्याइकी थात, बा इजाकी चेली जन्म्यौ होरी पन्यौकी रात। मूलपानी बग्याको बग्याइ तल्ला गाउँका ठेक, बर्खा कुइडो लागिरन्थ्यो कठपत्याका लेक। उजली दक्षिणी मुखी मेरी जन्मभूमि, सम्झना झझल्को आउँछ फर्की रिटी घुमी। 14 वर्ष म लै बस्यौँ मेरी जन्मी ठौर, ताँका जसो काइँ धेक्दैन कसै ठाउँ और। वैशाख किर्मडाका फल बर्खा पाक्दा आम, खाइखेली बसेकी ठौर आउने रन्छे फाम। वैशाख 26 पैठ 40 सालमा, ब्या अरी पठायो मैलाई अर्खाकी आलमा। दाइन भया कुल देउता शिर झुकाया पहिले, नवराज भट्ट रूपालीको सिन्दुर हाल्या मैले। 44 सालमा जन्म्यो ज्येष्ठ पुत्र मेरो, चन्द्रकान्त सिके भट्ट कुण्डलीको घेरो। तैपछा दुई चेली भइन मन्जु हिरा नाउँकी, सम्झना झलझली आउँछे आफ्ना जन्म ठाउँकी। माइलो चेलो एनडी प्रकाश, कोइ समीर भन्नान, समीर भन्या बाहिरी मान्स सबजना जान्नान। तैपछा दुई चेली और मनिषा रे पूजा, सम्झना माइतकी आउनी आँखा आउँछ रोजा। दुई चेला पैतर जन्म्या योग्य सन्देश नाउँका, सिरान बुराउँची फूल मेरा जन्म्या गाउँका। भितल्ली मधेस जम्माइ ताँ है डिठ पडन्छे, खाइपानी बाँच्याकी ठौर सम्झना बढन्छे। हाइ मेरी करमभूमि खेती गाउँकी ठौर, जन्मभूमि पहाडकी काइँ धेक्यैन और। नवराज भट्ट रूपाली लै म पूर्णिमा पन, घरकुडी नन्तिना पाल्यो दुयै मिली जन।
पतिदेव सरकारी शिक्षक, म घरकी गृहिणी, ऐलसम्म बाँचेकी छु पतिदेव हुन् भणी। 2072 साल म देश आइयो, पहाड कामकी आपत याँ बस्सु पाइयो। दाइन भया खिट्केश्वर, दाइन भया पासा, पूजा चढौ सिद्ध बैजनाथ, तमरोइ छ आशा। जेठा माइला ब्वारी बाला, दुई आजी नानाइ छन्, किताबकी झोला बोकी स्कुल जानाइ छन्। फुल फुलेर फल लागिग्या काँकडी बेलामा, एक छ नाति एक नातनी दुई जेठा चेलाका। बुढाकी नौकरी छनै, रनाकी घर छनै, संघर्षमा दिन काटिया मनका कुरा मनै। हुक्का चिलिम तेरी कोल म पन आइगया, कसा कसा दिन काटिया उन कुरा बाइगया। ओ हुक्का हजारी बोट फुले रनी बनी, मनकी भारी बिसाउनाकी आइपुग्या मै पनि। ओ हुक्का हजारी बोट मैले लाया सँगी, दुयै मिली हुइकाउनाकी दशैं त्यारकी पैँ। कान्सी चेली ब्या अद्दी छ, क्याम्पस पड्डा छ, वर्ष त 18 भया हलहल बड्डा छ। जेठो भाइ हो दिल्ली राज, कान्सो छ कोरिया, कुलदेउताले साथ दियो घर जग्गा जोडिया। माइलो भाइ एक साइलो काइलो तन रना थपला, काफल पाक्यो चडो बोल्लो पाक्याले काफल। माइली बैनी कलावती साइली हो चन्नरा, सबका दिन छन् निकाइ आथिन अन्नरा। कान्सी बैनी कौशिला हो रुबसकी खात, उइका बुढा शिक्षकै हुन् रनखानाकी ठाँट। माइती घर सबका निकोइ पयल निकोइ छ, गुजर बसर चलिरैछ घरमणी ठिकै छ। चार जोडी सन्तान मेरा निकाइ छन् सबै, बा इजाले पाल्यो भणी सम्झी जान्ना कभै। जेठी ब्वारी भृकुटीमा क्याम्पस पढाउँछे, वर्ष दिनको नाति तैको कानमा चढाउँछे। माइत पयलकी लेख्या जाण्याकी कुरडी, त हुक्का हाँस्यासी आयै 8-5 मा तुराडी, त हुक्का हाँस्यासी आयै 8-5 मा तुराडी। सिंगल बेड, डबल बेडकी तन्ना, बनी बनाएका पर्दा, सिरानीका खोल, योगा मेट, डोर मेट, आसन, टेबुल ढाक्द्या, टिभी ढाक्द्या रुमाल आदि घर सजाउन्या केही लै सामान चाहिएले न्यू भुवनेश्वरी, महेन्द्रनगरका मदन चोकलाई गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। आजको कार्यक्रम पार्वती भट्ट पूर्णिमाजी विशेष छ। उनरो जीवन कथा सुणाया हमले, आब बचेको समयमी उनैले लेखी पठाएका केही उत्कृष्ट साहित्यिक रचना सुणाउनौ। कठै प्यारी जन्मभूमि शीर्षककी थपला शीर्षकमी उनले आफ्नो जन्मथलो सम्झिराइ त्यो गीत बठे इसरी है। कठै प्यारी जन्मभूमि शीर्षककी थपला, लागन्ज्यै वसन्त ऋतु पाकन्थ्या काफल। शीर्षककी थपला भन्नु डडेलधुरा जिल्ला, ऋतु अनुसारका फल बाह्रै महिना मिल्ला। हाय मेरी जन्मभूमि थपलाका गाउँ, मनमा सम्झेकी बेला हुन्छे कज्या जाउँ। नै त जाडी नै गरम थपलाको गाउँ, कर्मभूमि खेती गाउँ पार्वती हो नाउँ। जन्म्या पछा 14 वर्ष ताइको खाया पानी, नानाइ छना ब्या अर्याको रोइ रोइ घर जाने। पूर्वमा तोलीकी चौड, पश्चिम परी गाउँ, सोचेले जसो ब हुन्छ नहुन्या मरिजाउँ। उत्तर थलारे चाखी, दक्षिणतिर मार्का, सर्क जुन टकटकानी कुइडो लाग्दो बर्खा। थपला तल्ला गाउँ रन्थ्या मेरा इजा बुवा, घरबार मेरो निकोइ मिल्यो भगवानकी दुवा। माइती गाउँकी याद आउँछे तन बाटा हिटेका, दाइन भए कैलपाल, दाइन भए खिटका। दाइन भए कलपाल छडी, दाइन भए बालक, रक्षा अर्या माइती देउ बा इजा पालक। मेरा माइती गाउँ ठेक जंगल बसरा, लाइगी तकी रुढी तुडी घाँस काट्टा घसारा। थपला है शीर्ष जान्ज्या बबर्या थापली, आम चिउरा केला कुसम तैपछा काफली। शीर्षका स्कुल पड्डु थपलाको रनु, घर जाना उकालो बाटो काइँ पानी नहुनु। प्रावि स्कुल भाग्येश्वर पढन्थ्या शीर्षमा, बाटामा लुकाउँथ्या रोटा कभै त बिर्स्या म। 5-6 वर्ष शीर्ष पढी तैपछा ब्या भयो, कैलै कैलै म सोचन्थ्यौँ मखीलाई क्या भयो। जेठा बा मचाल देउ रन्थ्या म जिल्ला मट्याला, आम सोसी सोसेर रस खितन्थ्या अठेला। भाइटिकाका चौथा दिन समय जिकी जाँत, लागन्थ्या लम्मरी डेउडा मेला कसो ताँत। थपलाकी दुत्या निकी खलतलकी गोरा, गोरा सेला याक्का दिन क्या हुन्थ्या दोहोरा। लेक भौतै जुगा लाग्दा नयाँ माला पुङा, एकहट्या मिल्याका गाउँ भिरकोट रे बुङा। मल्ला डाङा डिक्या आम तलतिर बेलतडा, अषाढ रोप्याका धान फलन्थ्या रेलतडा। थपला खोला आयापछा जेबला रे चम्क्या, गोरा खुबै हुन्छे भणी बुढापाका भन्थ्या। बर्मरे छडीका धामी देवता कामन्थ्या, ज्योतिष रामचन्द्र काका तै गाउँका बामन्थ्या। बा मेरा परलोक होइया इजा छनै छन, जन्म्या ठाउँकी आउँछे याद रुनौ मनै मन। सोत्तर काटन्थ्या बर्खा रिठौल्या रे रोइना, कालसिन माणो गोर चराउँथ्या वाइँका हुना सोइना। न्वाला है भर्याको पानी गागरी छलक, इजा मेरी बुढी गैन भाइ होइया अलग। थपला है बोझा बोकी शीर्ष पिस्सु घट्ट, उइलकी पार्वती पाण्डे म पूर्णिमा भट्ट, उइलकी पार्वती पाण्डे म पूर्णिमा भट्ट। कठै प्यारी जन्मभूमि शीर्षकी थपला शीर्षकको रचना थ्यो उनरो। क्या हुन लाग्यो इसो शीर्षकको एक रचना पठाइरहेथ्यो। हत्या हिंसा बलात्कार क्या हुन लाग्यो इसो, हत्तेरी लाजकी मरु गाउँघरमा भिसो। नहुनु नहुनु भयो 77 साल, ऐलै गयो बाढी पहिरो, ऐलै खेती डाल। प्रकृति रिसाइप गएकी मान्स हुन इसा, समाचार काइँ निका छैनन् तक्या चारै दिशा। बलात्कारी मौलाइ गया धरौटी छाड्डाले, हङ्ग्यौसाले टिप्द पस्या रुख समाई बाड्डाले। नेता नियम बनाउन पस्या आफ्नो सजी कस्या, धनीको सोर्स रे फोर्स गरिब समाई फस्या। नारीको इज्जत नाइथी, प्रौढको मान नाइथी, तकुँ भणे आँखी नाइथी, सुणौ त कान नाइथी। यै देशमा इसो क्या भयो हाँडी गाउँको जात्रा, गृह दशा मिलायाले गणित जोडी पात्रा। बलात्कारी अपराधीलाई कानुन नाइथी कडा, बादी बर पछाडि हात कठघरामा खडा। एकलाई ढंगले ठोक्या अर्को डर मान्नै थ्यो, एकलाई लट्काया फाँसी दोसरो जान्नै थ्यो। वर्षा वर्ष कानुन पन संशोधन हुनै छ, धनीका पैसाका आँठा गरिब रुनै छ। चेला बैनी भणी बरे कोइ नजान्या पशु, इज्जतकी ग्यारेन्टी नाइथी अद्दु पड्या कसो। नेताकिलै गन फुटन्छे तसोइ पचाउनान, केही दिन थुनुवा बसी झुटो बताउनान। विपक्षी पार्टीको काम खबरदारी दिन्या, सत्ताका उन्मत्त नेता विपक्षी सिरन्या। खेतीकिलाइ बाढ हाल्लान बाढै खान्छ सरु, सतीको सराप्या देश होइगै काँ जाइ मरु, सतीको सराप्या देश होइगै काँ जाइ मरु। क्या हुन लाग्यो इसो शीर्षकको रचना थ्यो। धन्य हुक्का तेरी रूप शीर्षकमी एक रचना लेखिराइथ्यो उनले। धन्य हुक्का तेरी रूप झलक्क झल्क्याकी, हिमाल घाम झुल्क्या जस्या टलक्क टल्क्याकी। तँ हुक्का हजारी फूल नम्बरी सुन जसी, कानमा रंगिलो स्वर सारंगी धुन जसी। टलक्क टल्कनी कसी पन्यौकी जुन जसी, जति खायो उति मिठो सागका नुन जसी। तँ हुक्का हजारी बोट टोक्करकी भाडी, दुखी सुणा सुखी जाणा दैव कठै लाडी। सहयोगी हात तेरा साहित्यकारका, उनी माला लगाइदिने सुनकी हारका। गीत लेखी पठाइदिन्या आफ्नी तारका, संस्कृति बचाइ राख्द्या जुगुती सारका। तँ हुक्का खानदानी रैछै आफ्ना कुलकी, कै तिस नलाग्दी होली पानीका मोलकी। दिन दिन आउनी रयै बसाइ तक साँझ, श्रोताका कानमा पस्यै गरिबका माझ। हलक्क बढेर ठुली टलक्क होइरयै, श्रोतानका गडा खेत निको बिउ बोइरयै। लेखक साहित्यकार रचना दिहालन्ना, तोइ हुक्का फुकन्या बेला चिराग बालन्ना। हाइ तेरा हँसिला मुख दन्त पाटी सेती, साहित्यकार लगाइदिना रचनाकी खेती। ज्वान होइयौं भणिबर जन माणे सरम, बैरागीको दिल बुझायै दुखीको भरम। हुक्का हजारीका फूल कोइ राता कोइ पेला, 8-5मा बसाइ तक आयै देला देला। सुदूरभरि सुणिरन्छ तो हुक्काको डाको, खाली पेट थकी काम क्वाहा लैन फाँको, खाली पेट थकी काम क्वाहा लैन फाँको। बजार जाइबर को सामान कै दोकान पाइने हो, कसो मोलभाउ लाउन्या हुन्, छान्न जान्ने हो कि नै, यिन समस्याले सताउँछ भण्या महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ। सिंगल डबल बेडकी तन्ना, सस्ता भण्या सस्ता, बढिया खालका भण्याले बढिया। तन्ना, सिरानीका खोल, सोफाको खोल सिलाउन्या कपडा, रेडिमेड पर्दा आदि घर सजाउन्या हरेक सामानकिलाइ न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। पार्वती भट्ट पूर्णिमाजीले छोटो समयमी भौती रचना लेख्यो हुक्का चिलिमलाई। तन सबै रचना मसँग सुरक्षित छन्। तैमध्येका केही सुणाइसकिन्या रचना आज सुणाउन्या जमर्को गरिराइथ्या। वनको बाघले नखायालै मनको बाघले खान्छ शीर्षकको उनरो एक रचना थ्यो। वनका बाघले नखायालै मनका बाघले खान्छ, कुटु कुटु मनका बाघले मुटु चुडी लान्छ। मान्समा होडबाजी चली बचाउनाकी ख्यास, गल्ती काहीँ भयाले पन उइ अराउँछ झ्यास। समाजमा धेकाउन पस्या दुनियाँलाई जित, वंशको होइजान्छ नाश बिगड्याले रीत। विनाशकालमा उल्टी बुद्धि उल्टा उल्टा मेसा, लक्ष्मण रेखा नाग्गिनैन सीता बाहिर रेखा। हुनी हार बलवान भन्या चित्त बुझाउनाकी, जाँसम्म प्रयत्न अद्या पाप लुकाउनाकी। कसैले नजाण्या पन आत्मा धेकिरन्छ, जन लागै कुमेसा नर यो आत्मा त भन्छ। कसी छ मान्सकी दशा उसाइ बाटा लाउँछ, कसैका नभया केइ न मेराइ भया आउँछ। इसरी उनले मनका बाघले नखायालै वनका बाघले खान्छ भणबर लामो रचना लेखिराइथ्यो। एक रचना धानकुट्टाकी माल उइलका जमाना शीर्षकको थ्यो। मौकुडी गोरभैँसासँगै धानकुट्टाकी माल, 10-8 दिन लागन्थ्या बाटाइ बोझा हाल हाल। माल थली पुग्या पछा रन्या ठाउँ खोजन्थ्या, कैकी मौकी काँ हो कुडी आफ्नो ठाउँ रोजन्थ्या। सल्लाह अरी कैकी कलाई ढिक्की हाल हाल, ढिक्कीले कुट्याका चामल बेचाइ मालामाल। पछेवालका चामल बेची खुदी राख्दा घर, घुसुडी बजार हुन्थ्यो चामलको दर। राजाकी सवारी भैथी महेन्द्रका पाला, नेपाली किताब थैं भन्थ्या सब महेन्द्र माला। पल्लीकी घुसुडी बजार पछा महेन्द्र, घुसुडी कसैले भण्या तैलाई दण्ड र। महेन्द्र राजाका पाला बजार खोल्याको, राजाको हुकुमी शासन मुखले बोल्याको। ढिक्की कुट्टा पल्ली पल्ली पछा आइन चक्की, ठाउँ ठाउँमा मौवाली कुडा घर हुनाइन्थ्या पक्की। धानकुटी 2-3 महिना बिसुकिलाई घर, बरिखा बसन्थ्या कोइन मल रयाकी डर। आजि तसोइ अर्का वर्ष उइ चलन पुरानो, उइला गन्या हिउन कुइडो उइ पानी झुरानो। इसरी उनले पुराना जमानाकी कथा धानकुट्टाकी माल उइलका जमाना शीर्षकको रचना लेखिराइथ्यो। यो थोकथोकाइ सुणाउनार्यो, पुरा लामा लामा रचना थ्या।
मान्स बैरी कोइ हुनैन, मामलो बैरी हो शीर्षकको एक रचना थ्यो। भरपत्यार केही लाग्दैन झुटी संसारको शीर्षकको एक रचना थ्यो। कैलाई क्या नदिनु रैछ शीर्षकको एक रचना थ्यो। को कसो धेकन्छ शीर्षकको एक रचना थ्यो। इसा कैयौँ रचना थ्या मसँग उनले लेखी पठाएका, सबै सुणाउने थ्या, तर समय छोटछोटै हुनाले यत्तिकै मात्र सुणाउन सकियो। कैलाई क्या नदिनु रैछ शीर्षकमी उनले लेखिराइथ्यो, ओ बाजा उडेर आइजा, लैजा मेरो चिनो, जुग जमाना उल्टा छन, कैलाई क्या नदिनु। जाँसम्म परानी रन्छे उन्ज्यासम्म आश, को मान्स कै भेष आउँछ जाणिदिनु बास। हिउनमा हिउँ पडी जान्छ शिखर लेक धुरा, कसैलाई पड्डैन भन्नु आन्तरिक कुरा। घरिनाले जे पकायो निको माणी खाया, स्वार्थी मान्स निको होइन दिनु होइन माया। भानुले उज्यालो दिन्या चिसो त पवन, कपटीलाई दिनु होइन असल भावना। को मान्स कसेरी आउँछ कोइ जोगीका भेष, कसैले पड्डैन दिनु मूर्ख उपदेश। नाकमा नथिया लाउना, कानमा लाउना बाली, बालबच्चा अबोध हुना दिनु होइन गाली। संसारमा ठुलो रैछ जमान कमान, अतिथि हुन् देवो भव नअद्दो अपमान। बाकराकी खोड बनाया गोरुकी गौशाला, तडी छनाई मागी खाया नदिनु हौसला। फुलपाती चढाया मैले देवताका गात, कभैलै नदिनु रैछ घमण्डीलाई साथ, कभैलै नदिनु रैछ घमण्डीलाई साथ। सिंगल बेड, डबल बेडकी तन्ना, बनी बनाएका पर्दा, सिरानीका खोल, योगा मेट, डोर मेट, आसन, टेबुल ढाक्द्या, टिभी ढाक्द्या रुमाल आदि घर सजाउन्या केही लै सामान चाहिएले न्यू भुवनेश्वरी, महेन्द्रनगरका मदन चोकलाई गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। कसै लै ठाउँमी महिला सहभागिता कम हुन्छ। घरको कामधन्दा, च्याचेलीकी हरिखबरी, गोठ पाण, समाजले ढंगको काँ छ? पुरुषले जे अर्या लगै हुन्या, महिलाले इसो नअद्दु, उसो नअद्दु, याँ नजानु, वाँ नजानु, तसा कैयौँ कारण छन् सामाजिक क्षेत्रमी अथवा इसा बाहिर जानु पड्डा ठाउँमी महिलाको सहभागिता कम हुन्या कारण। तर पार्वती भट्टजीका घर परिवारबठे त्यो साथ रे सहयोग मिलिरैछ त तैको सही सदुपयोग अरिसकन्छ। साहित्य क्षेत्रका माध्यमबठे समाजका महिला वर्गलाई जगाइसकन्छ, अगाडि बढाइसकन्छ, हौसला दिइसकन्छ, उनलाई साथ दिइसकन्छ। यै काममी तमलाई सफलता मिलौ, हमरो शुभकामना छ। आजसम्म जसरी गीत साहित्यमी रुचि थ्यो, आउना दिनमी लगै त्यो और थप होइबर जाऊ, बड्डो बड्डोइ जाऊ, कभै लगै जन घटाऊ। साहित्य क्षेत्रमी और प्रगति हुनी हुनी जाऊ, दिन दुई गुणा रात चौगुना तमरी कलम और तेज गतिले चलाऊ। तमरा मौ परिवारमी सुख शान्ति होइरहौ, गोठ पाण कभै केही जन हौ, सुख शान्ति होइरहौ, घरमी समृद्धि छाइरहौ, मनमी शान्ति, मुखमी कान्ति रे घर परिवारमी शान्ति, यो सदान होइरहौ, हमरो शुभकामना छ। खुट्टा काँडो लगै जन बुडौ। हुक्का चिलिमलाई दिएको साथ सहयोगकीलाई बहुत बहुत धन्यवाद छ। आउना दिनमी लगै यसरी साथ सहयोग आजि मिल्लो मिल्लै जाऊ। भगवान तमलाई रक्षा अरुन्। हुक्का चिलिमको आजको पार्वती भट्ट पूर्णिमाजीको जीवन कथा समेटबर तयार पाडेको विशेष कार्यक्रम लगै यत्तिको अद्दाउ। नमस्कार।